वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी पब्लिक कम्पनी र बैंक तथा वित्तीय संस्थाहरूले निकाल्ने त्रैमासिक जुन स्टेटमेन्ट छ त्यसमा अलिक बढी केन्द्रित हुनेछौँ। यो किन र विशेष गरी धितोपत्र बजारमा, सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको लागि यो बढी अलि आवश्यक छ, किनकि कम्पनीहरूको अवस्था कस्तो छ, कम्पनीहरूले कति ब्याज आम्दानी गरे, कति खर्च गरिरहेका छन्, चालु खर्चमा कसरी खर्च भइरहेको छ र कसरी चाहिँ नि कम्पनी रन भइरहेको छ भन्ने पुरै फाइनेन्सियल स्टेटमेन्ट चाहिँ नि बैंक तथा वित्तीय संस्थाहरूले र विशेष गरी होटल हाइड्रो पावरहरूले पनि जो दोस्रो बजारमा कार्यरत छन् तिनीहरूले स्टेटमेन्ट निकाल्छन्। यो स्टेटमेन्ट कसरी आउँछ, यो स्टेटमेन्टबाट हामीले कसरी चाहिँ नि हेर्ने र यसबाट हामीले के ज्ञान लिन कसरी सकिन्छ, यिनै विषयहरूमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ उपाध्यक्ष नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानका सिए आनन्दराज शर्मा वाग्लेज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यो क्वार्टरली आउने स्टेटमेन्ट के हो र किन आवश्यक छ, किन महत्त्व छ यसको?
यो त्रैमासिक विवरण भन्नु वित्तीय विवरणहरू चाहिँ अब यो लिस्टेड कम्पनीहरूले चाहिँ अब इन्फर्मेसन्स इन्भेस्टर्सहरूलाई इन्फर्मेसन दिनलाई जस्तो जनरली असाढ मसान्तमा अडिट सकिन्छ र त्यसको चाहिँ अब फाइनेन्सियल स्टेटमेन्ट को चाहिँ रिपोर्टिङ डेट सकिन्छ भनौँ न, त्यसपछि अडिट सुरु हुन्छ र त्यसलाई असोजको एन्डसम्म टेन्टेटिभली अडिट सकाउँदासम्म इन्फर्मेसन जुन इन्भेस्टर्सहरूले पाउने इन्फर्मेसनको ग्याप चाहिँ ठुलो हुन्छ। त्यो इन्फर्मेसन ठुलो हुँदाखेरि इन्टरिम पिरियडमा के भइरहेछ भन्ने इन्फर्मेसन चाहिँ अडिट नहुँदाको अवस्थासम्म चाहिँ एउटा जनमानसले अथवा प्रोस्पेक्टिभ इन्भेस्टर्सहरूले चाहिँ त्यो इन्फर्मेसन्सहरू पाउँदैन। त्यो नपाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ पब्लिक गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट हो। त्यस कारणले चाहिँ यो चाहिँ अब क्वार्टरली चाहिँ उनीहरूको फाइनेन्सियल स्टेटमेन्टलाई चाहिँ अनअडिटेड फाइनेन्सियल स्टेटमेन्टलाई चाहिँ एउटा चाहिँ रिपोर्टिङ गर्नुपर्छ, त्यसलाई चाहिँ पब्लिस गर्नुपर्छ, सो that इन्भेस्टर्सहरूले चाहिँ त्यसको इन्फर्मेसन चाहिँ अहिले के गरिरहेछ, अहिलेको अवस्था के छ भन्ने कुराहरू चाहिँ इन्फर्मेसन पाओस् भन्ने हो। यसमा चाहिँ एउटा चाहिँ एक त सेभेनको एउटा रिक्वायरमेन्ट छँदैछ, त्यसमा रिपोर्टिङ गर्नुपर्ने भन्ने छ भने अनि त्यो कुन मापदण्ड अनुसार गर्नुपर्छ भन्ने एउटा अब हाम्रो एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डहरू छ, त्यसमा आइकेन एउटा इम्प्लिमेन्टिङ पार्टनर हो, जसमा चाहिँ इन्टरिम फाइनेन्सियल रिपोर्टिङको चाहिँ स्ट्यान्डर्ड्सहरू छ। त्यो स्ट्यान्डर्ड अन्तर्गत बन्ने, त्यो पनि अनअडिटेड भए पनि त्यो इन्फर्मेसन्सको ट्रस्टवर्दिनेस चाहिँ त्यो स्ट्यान्डर्ड अनुसार बन्नुपर्ने भएको हुनाले त्यो इन्फर्मेसन जुन जान्छ त्यसमा केही डेभिएसन चाहिँ हुनसक्छ, भोलि अडिटको एडजस्टमेन्टमा केही न केही चेन्जेस आउन सक्छ इयर एन्डमा।
त्यो पर्फेक्ट स्टेटमेन्ट हुँदैन त्यसो भए
त्यसमा अनअडिटेड भएको हुनाले त्यो म्यानेजमेन्टबाट उसको सिस्टमबाट निस्केको फाइनेन्सियल इन्फर्मेसन हो, जसलाई जुन स्ट्यान्डर्डको फर्मेटमा राखेर देखाइन्छ हुबहु एउटा हिसाबले, तर त्यसमा चाहिँ फर्दर चेक गर्नुपर्ने एज अ अडिटरको भूमिकाले गर्नुपर्ने प्रोसेस बाँकी नै भएको हुन्छ।
देखाइन्छ, त्यो बाँकी नै छ,
त्यही भएर टेन्टेटिभली धेरै चेन्जेस हुनु भनेको त्यो आफै नै एउटा अर्गनाइजेसन्सलाई चाहिँ घातक कुरा हो, घातक कुरा हो।
त्यो संस्थालाई नै घाटाको कुरा भइहाल्यो, विश्वसनीयतामै।
त्यो भोलि गएर विश्वसनीयतामा क्वेसन आउँछ। त्यस कारणले त्यति धेरै चाहिँ नहोला लिस्टेड पब्लिक कम्पनीको हकमा। अदरवाइज त्यो चाहिँ एउटा रिपोर्टिङ, एउटा इन्फर्मेसन चाहिँ एउटा टुलको हिसाबले चाहिँ एउटा इन्भेस्टर्सको लागि चाहिँ एउटा ठुलो इन्फर्मेसन चाहिँ हो।
वाग्ले सर, यो चाहिँ दोस्रो बजारमा जाने कम्पनीहरूको लागि मात्रै कम्पलसरी हो कि अथवा के हो?
लिस्टेड पब्लिक कम्पनीहरूलाई कम्पलसरी, लिस्टेड पब्लिक कम्पलसरी हजुर, लिस्टेड पब्लिक कम्पनीहरूको लागि कम्पलसरी नै छ।
लिस्टेडको लागि मात्रै हो, जो नेप्सेमा लिस्टेड छन्,
अब हामी अझै प्राइभेट कम्पनीहरूले आफ्नो इन्फर्मेसन्सहरू चाहिँ अब मलाई इन्भेस्टर्सको रूपमा चाहिँदैन भन्ने छ भने उनीहरूले आफ्नो इन्फर्मेसन्स आफ्नो जरुरी देखाउन जरुरी भएन।
जरुरी भएन,
तर म लिस्टेड नहुँदै पनि म चाहिँ अझ इन्करेजिङको रूपमा चाहिँ हामी ट्रान्सपेरेन्ट छौँ, हाम्रो इन्फर्मेसन्सहरू that is nothing to hide भन्ने खालको information that is highly encouraging होइन। त्यसमा चाहिँ त्यो लिस्टेडको रिक्वायरमेन्ट नहुँदा पनि भोलिन्टरीली गर्न बाध्यकारी छैन।
त्यो बाध्यकारी छैन त्यसमा, तर लिस्टेड कम्पनीहरूको बाध्यकारी छ र त्यो विश्वसनीयताको आधारमा पनि उच्च बिन्दुमै छ।
हजुर,
त्यसमा हजुरले कुरा गर्नुपर्दा यसको चाहिँ यो संरचना विश्वभरि नै एउटै हुन्छ अथवा हाम्रो देशमा फरक, अर्को देशमा फरक, के छ यसको स्ट्रक्चरको हिसाबले?
उच्च छ होइन, वर्ल्ड वाइडै अब यो वर्ल्ड वाइडै अब तपाईँको यो मार्केटको हिसाबले चाहिँ इन्फर्मेसन चाहिँ इन्टरिम पिरियडमा इन्फर्मेसन चाहिन्छ। बजार त एकदम सेन्सिटिभ हुन्छ, पर डे एभरेज। अब सेयर बजार भनेको जहाँ पनि इन्फर्मेसन्सको चाहिँ फ्लो हो होइन, इन्फर्मेसन सानो इन्फर्मेसनले चाहिँ बजारको सेयर भाउलाई चाहिँ, किनभने यो सेयर भनेको त डिमान्ड सप्लाई हो, मान्छेको इन्फर्मेसन पाउने बित्तिकै त्यसको पर्सपेक्टिभ एउटा हिसाबले चाहिँ भोलिको फ्युचर फोरकास्ट गर्ने हुनसक्ने अनसर्टेनिटीमा मान्छेले त्यसलाई विश्वास गरेर यो सेयर घट्न सक्छ भन्ने हिसाबले इमिडिएटली बेचिदिन्छ, निर्धारण गर्छ।
त्यसको भ्यालुमा चाहिँ उनीहरूले निर्धारण गरिदिन्छन्।
त्यही भएर त्यो भ्यालु चाहिँ डिमान्ड एन्ड सप्लाईबाट नै म्याच चाहिँ हुन्छ, तर त्यो इन्फर्मेसन चाहिँ हाइली सेन्सिटिभ हुन्छ। त्यही भएर इन्फर्मेसन एट the and 12 महिनापछि दिँदा त त्यो बजारले त्यो इन्फर्मेसन पाउँदैन एकाएक एउटा। अनि अर्को कुरा इन्भेस्टर्स आफै पनि जोखिममा हुन्छ क्या, मैले त्यसलाई सेल अफ गर्ने मौका।
पाउँदैन, बिग्रिसकेर थाहा पाएर लास्टमा थाहा पाउनुभन्दा त एट the point म आउट हुन्छु भन्ने मान्छेहरूले त्यो अपर्च्युनिटी पनि पाउँदैन। त्यस कारणले यो चाहिँ इन्टरनेसनल प्र्याक्टिसै हो, वर्ल्ड वाइडै त्यो चाहिँ। अनि त्यो चाहिँ हाम्रो नेपालमा सेभेन भने जस्तो इन्डियामा सेबी छ, विश्वभरि कुनै सबै सेभेन सेबी जस्तै हाम्रो गाइडलाइन्स गर्ने इन्स्टिच्युटहरू हुन्छ जसले चाहिँ मार्केटलाई रेगुलेट गर्छ, त्यो रेगुलेसनको रिक्वायरमेन्ट पनि हो। र त्यो फेरि स्ट्यान्डर्ड छ एकाउन्टिङको हिसाबले पनि हामी जस्तै हामी चाहिँ अटोनोमस एकाउन्टिङ बडी हो नेपालको आइक्यान चाहिँ भनेको एउटा मात्रै स्वायत्त हाम्रो एउटा लेखाको लागि चाहिँ स्वायत्त एउटा संस्था स्पेसल एक्टबाट निर्माण भएको एउटा हाम्रो इन्स्टिट्युसन हो जसले चाहिँ स्ट्यान्डर्ड फर्मलाई इम्प्लिमेन्ट गराउँछ र त्यो इम्प्लिमेन्टेसन त्यो स्ट्यान्डर्ड पनि इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार नेपालको आफ्नै स्ट्यान्डर्ड छ जुन चाहिँ ग्लोबल स्ट्यान्डर्डसँग म्याच खान्छ, मान्छे कुनै परिवर्तन हुँदैन।
भनेपछि स्ट्रक्चरको हिसाबमा कुनै परिवर्तन हुँदैन, दिनुपर्ने इन्फर्मेसन हो, इन्फर्मेसनमा कुनै तलमाथि हुँदैन।
इन्फर्मेसन हजुर हुँदैन।
अब अलिकति यसलाई अलिकति भित्र जाने हो भने लिस्टेड कम्पनीहरूको इन्फर्मेसन क्वार्टरली दिने, उहाँहरूलाई दिने, हाम्रो कम्पनी यसरी रन भइरहेछ, यसको खास उद्देश्य त्यही नै हो।
एक्ज्याक्टली।
अब त्यो उद्देश्यमा हाम्रा इन्भेस्टरहरूले चाहिँ कतिको यो स्टेटमेन्टलाई चाहिँ अध्ययन गर्छन् त त्यसो भए?
यसमा चाहिँ मोरलेस त्यो गर्नुपर्ने नै त्यही नै हो। फन्डामेन्टल्ली हामी कतिको उत्सव भन्ने कुराहरू, बजारको ट्रेन्डलाई टेक्निकल्ली हेर्ने भन्ने कुरा त बजार एज अ होल इन्डस्ट्री कता मुभ गरेको छ, अरू सेन्सिटिभिटी एक्सटर्नलिटिजले कति असर गर्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ।
त्यो एस्पेक्ट त छँदैछ
त्यो एस्पेक्ट छँदैछ, किनभने त्यसले फ्युचरलाई फोरकास्ट गर्ने कुराहरूमा मान्छे सेन्सिटिभ हुन्छ बजार, त्यो त्यसमा त छँदैछ। तर फन्डामेन्टली मेरो अर्गनाइजेसनले त्यो जुन बिजनेस गरिरहेको छ, जुन पेसामा छ, जुन ट्रेडिङ अथवा कुनै म्यानुफ्याक्चरिङ अथवा कुनै सर्भिस सेक्टरमा छ भने त्यो सर्भिस सेक्टरको चाहिँ एक्चुअल पर्फर्मेन्स भनौँ न, त्यसको रिजल्ट के हो त भन्ने कुरा त इम्पोर्टेन्ट भयो। अनि एज अन डेटसम्म त्यो रिपोर्टिङ डेटसम्म यसले गरेको पर्फर्मेन्सको कुरा हो त्यो, त्यही भएर त्यसको बेसिसमा नै उस हुने भएको हुनाले त्यो धेरै इम्पोर्टेन्ट कुरा हो।
सर। यो अब फर्स्ट क्वार्टरमा देखाइने स्टेटमेन्टको एभरेजिङ हुँदै सेकेन्ड थर्ड फोरमा जान्छ कि कुनै कम्पनीको फर्स्ट क्वार्टरमा देखाउँदा इपिएस स्वाट्ट हाई देखिन्छ अनि पछि मिल्दै जान्छ, त्यसैको समायोजन हुँदै जाने कसरी हुन्छ यो स्टेटमेन्ट?
अनि त्यो वाइटिडी हुन्छ, त्यो ए टु तपाईँको रिपोर्टिङ पिरियडसम्मको हुन्छ। त्यो जस्तो वर्षभरिको तपाईँको हुन सक्ने कुरालाई चाहिँ त्यो क्वार्टरसम्मको चाहिँ त्यसलाई सब्सिक्वेन्टली प्रपोर्सनेट गरेकै हुन्छ ठुलो प्रोभिजन्सहरूलाई। हाइली अब ठुलो प्रोभिजन्सहरू चाहिँ त्यहाँ बाँकी हुनसक्छ त्यो कुरा। अनि पहिलो इयरमा पहिलो क्वार्टरमा चाहिँ त्यसले पोजिटिभ देखाउने कुरा पनि कुनै इन्डिकेटर्सले हुनसक्ला, ओभरअल त त्यो पिरियडमा त्यो एक्सपेन्सेसहरू नहुन सक्ने भएको हुनाले त्यो होला। तर त्यो भनेको ठ्याक्कै यो रिपोर्टिङ पिरियडमा प्रफिट अर्कोमा हुने भन्ने हुँदैन, त्यसको फोरकास्ट चाहिँ ओभर the period नै तपाईँको चाहिँ बाँडिन्छ, खर्च हुनसक्छ, त्यो हुनसक्छ, त्यो हुनसक्छ।
हुन त खर्च पनि त सुरुको क्वार्टरमा थोरै भइरहेको हुन्छ होला, त्यसको अनुपातमा अलिकति हाई नै देखिन्छ होला।
त्यो इन्फर्मेसन चाहिँ इन्भेस्टर्सलाई थाहा पनि हुन्छ, त्यो इन्फर्मेसनको आधारले नै गर्ने हो। किनभने त्यो कुनै क्वार्टरमा पहिलो क्वार्टरमा खर्च बढी हुने कुरा कम हुने कुरा होला, जसले गर्दा प्रफिटेबिलिटी बढ्न सक्ला, तर त्यो नेचर अफ खर्च पनि इन्भेस्टर्सले बुझ्छ।
कम्पनी रन हुँदाखेरि अब सुरुमै त त्यो इयरको फिस्कल इयरको ठिकै नै आइरहेको हुन्छ, सुरुमै हुन्छ त्यो।
हजुर, हो, हजुर हो।
अब यो वासलात भन्ने कुरा के हो, यसलाई कसरी हेर्ने, कसरी बन्छ यो अलिकति प्लिज।
अब यसलाई ब्यालेन्स सिट भन्छौँ, अब जनरल टर्म्समा ब्यालेन्स सिट भन्छौँ, त अब टेक्निकल्ली हामीलाई स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन्स भन्छौँ। फाइनेन्सियल वित्तीय विवरणको हाम्रो वित्तीय अवस्थाको चाहिँ चित्रण गर्ने एउटा चाहिँ स्टेटमेन्ट हो, जसले चाहिँ यो कुनै एउटा पोइन्टमा फोटो खिचेको जस्तो भनौँ न, एउटा कुनै चिजको स्न्याप खिच्नुभयो भने फोटो खिच्दाखेरि त्यसले वास्तविक चरित्र के देखाउँछ भन्ने कुरा हो। अब असाढ मसान्तको दिनको अवस्था चाहिँ ब्यालेन्स सिटले देखाउँछ, उसको वित्तीय अवस्थाको बारेमा देखाउँछ। त्यसमा चाहिँ कम्पोनेन्ट वाइज हेर्ने हो भने तिनवटा कुरा मेजर कुरा हुन्छ। एउटा चाहिँ लगानीकर्ताले पुँजी हालेको पुँजी, त्यसलाई हामीले क्यापिटल भन्छौँ अथवा इक्विटी भन्छौँ होइन, त्यो एउटा भयो। अनि अर्को चाहिँ त्यो इक्विटीबाट उसले कुनै सम्पत्ति आर्जन गरेको हुन्छ अथवा व्यवसाय गर्नलाई कुनै सम्पत्ति अथवा मसिन किनिन्छ, मसिनबाट इन्कम जेनेरेट हुन्छ भने मसिन ब्यालेन्स सिटमा देखिन्छ, एसेट्स देखिन्छ भनौँ न। पुँजीबाट एसेट्स क्रिएट हुन्छ, एसेट्स हुन्छ, पुँजी र एसेट्सबाट हुन्छ। त्यो पुँजीले मात्रै एसेट्स किन्न नपुगेको अवस्थामा ऋण पनि लिनु पर्ने हुन्छ, लाइबिलिटी आउन सक्छ। भनेपछि पुँजी र लाइबिलिटीले चाहिँ ब्यालेन्स सिटलाई एसेट्स, ब्यालेन्स सिटको एसेटलाई ब्यालेन्स गरेर हुन्छ। भनेपछि पुँजी प्लस लाइबिलिटी भनेको तपाईँको चाहिँ टोटल एसेट्स हो। भनेपछि मेरो एज अ होम, एज अ एउटा कुनै इन्भेस्टरले चाहिँ अथवा कुनै ओनरले चाहिँ मेरो ब्यालेन्स सिट हेर्दाखेरि मेरो कति सम्पत्ति छ भनेर त्यो दिनको सम्पत्ति हेर्ने कुरा हो। त्यो सम्पत्ति हेर्दाखेरि हामीले चाहिँ लगानी गरेको बेसिसमा रिकग्नाइज गरेको एउटा हुन्छ। अनि अथवा असाढ मसान्तको दिनमा त्यसको फेयर मार्केट भ्यालु, त्यसको बजार मूल्य कति हो भनेर पनि हेर्न मिल्ने सिस्टम हुन्छ। भनेपछि त्यसले त्यो ब्यालेन्स सिटले चाहिँ त्यो पोर्सनको दिनमा मेरो वास्तवमा मेरो दायित्व कति, सम्पत्ति कति, पुँजी, हजुर, वास्तवमा देखिन्छ।
सम्पत्ति, दायित्व र पुँजी, त्यसको चाहिँ सन्तुलन त्यहाँ वासलातमा देखिन्छ।
सर्लकै हुन्छ, त्यो फिगर आउट हुन्छ,
सर्लक्क अब सम्पत्तिका प्रकार धेरै हुन्छन्। ब्याङ्कमा इन्सुरेन्स, ब्याङ्कमा तपाईँले अथवा इन्सुरेन्समा अथवा कुनै तपाईँको कोअपरेटिभहरूमा हेर्नु हो भने लिक्विडिटी प्रिफरेन्सको आधारमा चाहिँ क्यास ब्याङ्कहरू जुन लिक्विड एसेट्सहरू माथि देखिन सक्छन् भने अन्य कुरामा चाहिँ क्यापिटल एसेट अरू फिक्स्ड एसेट्सहरू माथि देखिन सक्छ। तर त्यसमा भनेको fixed asset, current asset, non current एसेट्सहरू अरू अरू टाइप्स त धेरै हुन्छ, किनभने अब यो बासलातभित्र भएको हरेक कम्पोनेन्टलाई एउटा एउटा क्लास हुन सक्ला होइन। तर मैले समग्रमा तपाईँलाई भन्दाखेरि क्यापिटल र लाइबिलिटीलाई चाहिँ टोटल एसेट्सले ब्यालेन्स गरेको हुन्छ र त्यही बेसिसले चाहिँ मेरो कति कमाइ छ भन्ने थाहा हुन्छ।
फिगर आउट गर्छ, त्यसमा सर्लक्क देखिन्छ। इन्भेस्टरहरूलाई यो ब्यालेन्स सिट हेर्न जरुरी छ होइन,
एकदमै जरुरी छ। त्यसमा अब पुँजी लगाएको पुँजी कति र व्यवसायले कमाएर व्यवसायले डिभिडेन्ड नबाँडिकन रिजर्भको रूपमा राखेको पैसा कति, त्यो रिजर्भको आधारमा उसले पैसा भोलि डिभिडेन्ड बाँड्न सक्छ, बोनस सेयर बाँड्न सक्छ भन्ने कुराहरू त्यसले डिटरमाइन गर्छ।
सक्ने क्षमता कति
त्यो इक्विटीको पार्ट भयो भने मेरो पुँजी अनि मैले, किनभने यो त ब्यालेन्स सिटले त तपाईँलाई ओन्ली पुँजी र व्यवसायले कमाएको रिजर्भ अनि लाइबिलिटी र एसेट्स हुने भयो भने त्यो रिजर्भ छ कि छैन, नेगेटिभ रिजर्भ छ कि अकुमुलेटेड रिजर्भ, पुरानो इयरमा लस थियो यो साल मात्रै प्रफिट भयो भने त अझै बाँड्न सक्दैन भनेपछि ब्यालेन्स सिटले चाहिँ अकुमुलेटेड चिज देखाउँछ भने पिएनएलले त त्यो पिरियडको मात्रै देखाउँछ। यो इयरमा प्रफिट मात्रै हुँदैमा जरुरी छैन कि उसले डिभिडेन्ड खुवाउँछ भनेर।
खुवाउन सक्छ भने
तर ब्यालेन्स सिटले हेर्दाखेरि त्यसले पुरानो रिजर्भ्सहरू सबैलाई अब अहिले पुरानो लसलाई सबै मिटिगेट गरेर अहिले आजको दिनमा रिजर्भ बाँड्न सक्ने रिजर्भ छ कि छैन भन्ने कुरा त ब्यालेन्स सिटले भन्ने भयो। अनि त्यो रिजर्भको आधारमा नै उसले दिन सक्ने भयो क्षमता, बोनस दिने डिभिडेन्ड दिने क्षमता उसको।
दिने भयो, बोनस दिँदै डिभिडेन्ड दिने त्यहीँबाट उसको क्षमता
लगानीकर्ताले लगानी गरिसकेपछि प्रतिफलको आश गर्छ होइन, अब प्रतिफलको आश गर्छ या त यो सम्पत्तिको एप्रिसिएसनको आश गरेर भोलि बेच्न खोज्छ।
गर्छ।
दुईवटा कुरा हो। मैले लगानी गर्दै गर्दा म यो बिजनेसमा बसेर सधैँभरि म सेयर होल्डरै भएर बस्छु किनभने उसले राम्रो रिटर्न दिइरहेछ, मैले सेयर बेच्दिनँ भन्नु पर्यो। अब यो सेयरको कहिले बढ्ने घट्ने भइरहेछ, बजारमा राम्रो अवस्था यसको कुनै चिज इन्फर्मेसन आउँदा बजारबाट म बेचेर निस्किन्छु भन्न पनि पायो भने चाहिँ आजको दिनमा यो सेयर बजार कस्तो छ भने लिक्विड एसेट जस्तो भयो क्या। बजारबाट म निस्किन चाह्यो भने पनि मैले त्यसको मार्केट रेट पाउँछु, बजारको रेट अनुसार पाएर म निस्किन पाउँछु भन्ने कुराले त्यसले डिटरमाइन गर्छ पब्लिक लिस्टेड भएको हुनाले। र प्राइभेट कम्पनीमा त्यो नहुन सक्छ। अनि पब्लिकमा जाँदै गर्दाखेरि पब्लिकहरू ट्रान्सपेरेन्ट भयो, अलरेडी पर्याप्त रूपमा ट्रान्सपेरेन्ट इन्फर्मेसन पनि आएको छ, त्यसको आधारमा म निस्किने कि ननिस्किने भन्ने कुरालाई त्यसको रिपोर्ट, क्वार्टरली रिपोर्ट हेर्न चाहिँ इम्पोर्टेन्ट भयो।
सर अब रिजर्भ कोष अलि हेर्न पर्ने भयो होइन त, लगानीकर्ताले उसँग चाहिँ नि डिभिडेन्ड दिने क्षमता कति छ र हिजोदेखि उसले कसरी गरेर आइरहेछ होइन, कतिसम्म हेर्नुपर्छ एउटा फेयर इन्भेस्टर?
हजुर, एक्ज्याक्टली उसको ट्रेन्ड पनि हेर्नु पऱ्यो। हो, अब जनरली अब होइन यसको धेरै इन्फर्मेसन छ, फाइनेन्सियल इन्फर्मेसन मात्रैले हेरेर पनि नपुग्ला, नन फाइनेन्सियल इन्फर्मेसन पनि हेर्न पर्ला होइन। तर मोरलेस त्यसको भनेको क्षमता नै हेर्ने हो। इपिएस कति छ पहिलो कुरा होइन, उसको अर्निङ पर सेयर कति छ। त्यो कुनै अर्निङ पर सेयर भनेको कस्तो भने प्रफिट कमाएर सेयर धनीलाई दिने पैसा कति हो, एक सेयर बराबर कति पैसा दिन सक्ने क्षमता छ भनेर हेर्ने हो। त्यही चिजले नै उसलाई चाहिँ डिटरमाइन गर्छ मैले कति पर्सेन्ट बोनस पाउँछु, अब दिन चाह्यो भने पुरै दिन चाह्यो भने कति पाउँछ भन्ने कुरा देखिन्छ। त्यो त फिगरमा उसले बोर्डको उसको बोर्डले अझै फर्दर लगानी गर्नुपर्छ, सर्टन पैसा राख्नुपर्छ, यति पैसा बाँडौँ भन्ने कुरा त डिसिजनको कुरा भयो, तर त्यो सञ्चालक समितिको कुरा भयो।
त्यो त सञ्चालक समितिभित्रको कुरो,
तर त्यसले चाहिँ के देखाउँछ भने दिन सक्ने क्षमता छ यसको। यो मेरो त्यो पैसा मैले हालेको 1 लाख रुपियाँको सेयरमा त्यो मेरो सेयर छ त्यहाँभित्रको पैसा, त्यो मैले कमाएको छु त्यो पैसा भनेर ऊ ढुक्क हुने बेस कुरा भयो भनेपछि इपिएस इम्पोर्टेन्ट भयो।
यो पावर चाहिँ छ योसँग,
अनि डिभिडेन्ड पे आउट भनेको इपिएस हुने बित्तिकै तपाईँले बोनस र के अरे तपाईँलाई डिभिडेन्डै दिन्छ भन्ने छैन। राम्रो कम्पनीहरूले अझै ग्रो गरिरहेको कम्पनीलाई त पैसा पुँजी चाहिन सक्छ, त्यो पैसालाई फेरि त्यही लगानी गर्न सक्छ होइन, लगानी गर्न सक्छ।
लगानीमा रूपान्तरण गर्छ उनीहरूले,
त्यो बेलामा डिभिडेन्ड दिनुपर्छ भन्ने पनि छैन। यो ग्रोइङ छ, एकदमै राम्रो ग्रोइङ छ, यसको बिजनेस अझै राम्रो छ भने मलाई पैसा माग्नु ठाउँमा त्यो बिजनेस कमाएको पैसा त्यहीँ लगायो भन्ने हुन्छ। अब त्यो पैसाले पनि पुगेन, अझै फर्दर चाहियो भने उसले राइट सेयर निकाल्न सक्ला, त्यो पुँजीको रूपमा राख्न सक्ला। भने त्यो डिपेन्ड गर्छ कि कसो भने उसको पोटेन्सियल हेरेर के। त्यही भएर एउटा मात्रै इपिएस मात्रै हेर्ने कुरा पनि भएन, त्यसमा चाहिँ यसले ग्रो गर्ने क्षमता कति छ। जस्तो फर इक्जाम्पल तपाईँले कुनै एउटा इन्डस्ट्री खोल्नुभयो, अहिले काठमाडौँमा राम्रो गरिरहेछ होइन, काठमाडौँमा पब्लिकमा गएछ, काठमाडौँमा राम्रो गरेछ, बजार यति एक्सपोनेन्सियल बजार छ कि बाहिर ऊ जाने गएकै छैन भने उसको त ग्रोथ अझै छ, उसले त अझै ग्रोथ गर्ने ठाउँ छ भने ग्रोथ गर्ने ठाउँमा चाहिँ इपिएस मात्रै हेर्न भएन। फेरि त्यसमा उसले त भोलि गएर यो त अहिले दिन डिपिएस उसले डिभिडेन्डको पुरानो हिसाबले पनि दिएछैन, अझै ग्रोइङ छ भने ग्रो गरेर भोलि त यसले भ्यालु कति क्रिएट गर्छ, एक्सपोनेन्सियल ग्रो छ यसको, र कमाउँदाखेरि धेरै कमाइन्छ भने म अझै यो कम्पनीमा बसिरहनुपर्छ भन्ने पनि हुनु, होल्ड गर्नु पनि हुन्छ।
होल्ड गर्नुपर्छ भन्ने हुन्छ। तर व्यवहार त वाग्ले सर हेर्दाखेरि चाहिँ र कसैको कोष एकदमै मजबुत छ, तर सञ्चालक समितिले तपाईँले भने त अर्कै एङ्गल सोचेर आउन सक्छ। फेरि लगानीकर्ता कहिलेसम्म कुर्ने, 2 वर्ष त मैले चाहिँ होल्ड गरेँ यो कम्पनीको, तर पनि अब निरन्तर रूपमा ऊ चाहिँ नि अब इन्भेस्टमै गइरहेछ त्यो कम्पनी भन्ने कुराले त फेरि अलिकति मानसिकतामा फरक।
त्यो चाहिँ पर्याप्त दुईवटा कुरा हो सर यसमा। अब कति मान्छे बुझेका मान्छेहरूले ट्रेडिङ गरेर बस्नु पनि सक्ने भयो त्यसमा, किन बजारको दुइटै आफ्नै अपोनेन्ट उस छ कि बजार त अब बजार आफै डिमान्ड सप्लाईले चल्ने भएको हुनाले यसको आफ्नै लिस्टेड प्राइस चाहिँ बजारले तय गर्छ, घट्दा बढ्दा किनबेच गर्दा पनि फाइदा हुन्छ। त्यो एउटा ट्रेडिङ नेचरको इन्भेस्टर्सहरू पनि हुने भए। अर्को चाहिँ ऱ्यासनल इन्भेस्टर्सले मलाई यहीँ यतिकै फाइदा छ भने म किनबेचमा किन गर्ने, मलाई यतिकै कमाइरहेको छ भने बस्छु भन्न पनि सक्छ। लङ टर्म इन्भेस्टर्स भनौँ न त्यसलाई, त्यसरी बस्नु पनि सक्ने भयो। उसले त कालान्तरमा मैले राम्रो स्क्रिप्टमा पैसा लगानी गरेको छु, यसले राम्रो गर्दासम्म म जानु पर्दैन। अब मैले अहिले बजारमा 30% आएर म निस्किने, तर यसले भोलि फेरि सस्पेन्ड गर्दा त्योभन्दा बढी किन्दाखेरि मैले बजारबाट किन्दा मलाई महँगो पर्ला भन्ने हिसाबले पनि जान सक्छ। त्यही भएर इन्फर्मेसन चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ, त्यो इन्फर्मेसनकै आधारमा नै जानुपर्ने। तर यो अब नगर्नु, त्यस्तो गर्दैनन् कि भन्ने तपाईँले जुन सोध्नुभयो, त्यस्तो बजारमा त्यस्तो छैन भन्ने खालको कुरा गर्दाखेरि चाहिँ एक त लिट्रेसीको पार्टको कमजोरी पक्ष पनि छ त्यसमा चाहिँ, किनभने फन्डामेन्टलहरू चाहिँ हेर्नुपर्छ भन्ने कुरा इन्भेस्टर्सहरूलाई चाहिँ पढाउनु पर्ने, बुझाउनु पर्ने चाहिँ एज अ लिडरसिप इन्स्टिट्युसनको हिसाबले आइक्यानलाई पनि इम्पोर्टेन्ट छ, सेभेनलाई इम्पोर्टेन्ट छ, राष्ट्र ब्याङ्कहरू चाहिँ यसमा लागिरहेको पनि छ फाइनेन्सियल लिट्रेसीको पार्टमा। त्यो धेरै इम्पोर्टेन्ट कुरा, त्यो बुझाउन सकिँदाखेरि चाहिँ मार्केट मच्योर्ड हुन्छ, इन्भेस्टर्स पनि मच्योर्ड भएर बजार अझै बलियो हुन्छ भन्ने कुरा हो। त्यसले ट्रान्सपेरेन्ट एउटा इकोनोमी बनाउँछ।
बिलिभ गर्नु पर्यो, विश्वास गर्नु पर्यो।
हजुर हजुर,
इन्भेस्टमेन्टको रूपमा गइयो भने, ट्रेडर भन्दा इन्भेस्टरको रूपमा गइयो भने चाहिँ यी चिजहरूले बढी हामीले चाहिँ नि फन्डामेन्टल कुराहरूमा बढी जस्टिफाई हुनसक्छ है।
हो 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 हो, एक्ज्याक्टली, हो हो, एक्ज्याक्टली।
त्यसका लागि
ट्रेडिङमा पनि तपाईँको पर्फर्मेन्सको बेसमा ट्रेडिङ हुनुपर्ने हो होइन। तर अब यहाँ बजारमा त्यो अब कुनै राम्रै नगरिरहेको कम्पनीको पनि सेयर बजार बढिरहेको, त्यसको नम्बर अफ सेयर्सहरू कम भएको हुनाले लिमिटेड मान्छेहरूले त्यसमा चाहिँ कारोबार गरेर बजार बढाउन सक्ने क्षमता राख्ने खालको हिसाबले पनि भ्यालु क्रिएट भएको हुनसक्छ होइन, त्यो पार्टहरू।
तर हाम्रो देशमा चाहिँ त्यस्तो छैन, कार्डलिङ गरे भन्छन् नि,
र त्यसमा चाहिँ सेभेन अथवा रेगुलेटरी मार्क्स उयोहरूले चाहिँ हेर्छ, हेर्नु पनि पर्छ रेगुलेसनको हिसाबले। अब तर चाहिँ त्योभन्दा पनि अब हो के त भन्दाखेरि आइडल स्थिति कसरी बनाउने त, यसलाई अझ राम्रो कसरी बनाउने त भन्दाखेरि चाहिँ लिटरेट गराउने नै हो। त्यसलाई चाहिँ जति सक्दो हामी चाहिँ शिक्षित गराउनै पर्छ।
शिक्षित गराउनै पर्छ उनीहरूलाई। यो कुरा हुन्छ, यसरी हुन्छ, फन्डामेन्टल कुरा यो हो, कम्पनी यसरी रन हुन्छ, यी चिजहरू हेर्नुहोस् तब मात्रै, अब पछि नलाग्नुहोस्, यति त कुरा हो, यति भन्न
हजुर, हो हो हो, हजुर, हो हो। यो कस्तो हुन्छ भने यो सेक्टर्समा तपाईँले पैसा लगानी गर्दै गर्नुभएको छ, अब नबुझिकन पैसा हाल्नुभएको छ, पैसा आइरहेछ भने एउटा हिसाबले त यो बजारबाट मैले पैसा कमाइरहेको छु, म बजार छोड्नुहुन्न भन्ने हुन्छ। तर कुनै बेलामा तपाईँ ऱ्यासनल्ली लगानी गर्नुभएको छैन, फन्डामेन्टली स्ट्रङ छैन भने अब रिवार्ड रिस्क हाई रिस्क सेयरमा हाल्नुभएको छ, जसमा हाई रिस्क हुँदा रिवार्ड पनि हाई हुनसक्छ, त्यो जोखिम हो होइन। तर कहिलेकाहीँ त्यो रिस्कले चाहिँ तपाईँले अहिलेसम्म कमाएर पुरै दुःख गरेको पैसा फेरि पुरै एकैचोटि जिरो पनि हुनसक्छ। भनेपछि त्यो लसलाई चाहिँ त हामी कन्टिन्युस एउटा चाहिँ लङ टर्ममा चाहिँ कमाइरहने बनाउनलाई चाहिँ अल्टिमेटली हामी चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीलाई चाहिँ हेर्नुपर्छ, हेर्नै पर्छ।
लस पनि त हुन्छ, स्ट्रङ भएको कम्पनीको स्टेटमेन्ट हेर्नै पर्छ, त्यहाँ हेर्नुको विकल्प छैन। अब सम्पत्ति र दायित्वको मूल्याङ्कनमा डिडिए भन्ने कुरा छ नि, यो के हो सर?
हजुर, डिडिए भनेको ड्यु डेलिजेन्स अडिट भन्छौँ हामीले चाहिँ। यसमा चाहिँ कस्तो हुन्छ नि, अडिट भनेको एउटा पार्ट हो, अडिटेड स्टेटमेन्ट भनेको असाढ मसान्तको एउटा पर्टिकुलर दिनसम्मको पिरियडमा चाहिँ अडिट भइसकेको हुन्छ। र कुनै मान्छेले कुनै कम्पनीको सेयर किन्न पर्यो अथवा कुनै company as a whole merge गर्न पर्यो अथवा किन्न पर्यो भने अथवा चाहिँ आइपिओमा जान पर्यो भने, लिस्ट गराउनु पर्यो भने पनि तपाईँलाई के हुन्छ भने त्यो दिनसम्मको चाहिँ यसको जोखिमहरू अरू के के थियो त, अडिटले असाढ मसान्तसम्म कभर भयो, अडिटले सबै कुरा हेर्छ भन्ने पनि छैन। अडिट भनेको त एउटा चाहिँ इनहेरेन्ट लिमिटेसन पनि छ अडिटको। अडिटले चाहिँ स्याम्पलमा उठाउँछ, स्याम्पलमा उठाउँदै गर्दाखेरि चाहिँ उसले लगभग लगभग पुरै 100% फाइल हेर्ने पनि होइन। अडिटको भनेको एउटा खाना पकाइरहेछ भने माथिको दुईवटा तिनवटा सिता तलको तिनवटा सिताहरू चाखेर ओभरअल खाना पाकेछ भन्ने हो भन्दाखेरि हरेक सिता उसले चेक गरेको हुँदैन त्यसमा होइन।
पाकेको छ भनेर
त्यसमा हुँदाखेरि कुनै ठाउँमा ढुङ्गा हुनसक्ला अथवा केही चिज हुनसक्ला भनेपछि त्यो खानाको ओभरअल चरित्र ठिक छ, ओभरअलमा ठिक छ भन्ने कुरा केही स्याम्पल उठाएर उसले एउटा विधि पुऱ्याएर गर्ने विधि हो। तर मैले अब वास्तवमै लगानी गर्न लागेको छु भने त मलाई त्यो विधिको स्याम्पलको बेसिसमा मात्रै गरेको अडिटमा एउटा रिलायन्स त हुन्छ, अडिटरले एउटा फिगर त हेऱ्यो तर 100% हेर्दैन भने त्यो चिजले एउटा त्यो असाढ मसान्तसम्मको मात्रै फिगर भएको हुनाले त्यो दिन मैले लिन पर्ने भएपछि मैले यसलाई डिटेल रूपमा हेर्न पर्ने हुन्छ। ड्यु डेलिजेन्स भनेको एउटा त्यो भयो, त्यसमा फाइनेन्सियल ड्यु डेलिजेन्स हुन्छ, अपरेसनल ड्यु डेलिजेन्स हुन्छ, लिगल ड्यु डेलिजेन्स हुन्छ, ट्याक्सको ड्यु डेलिजेन्स हुन्छ। भनेको आजको दिनसम्म कुनै पनि चिज मैले 100% हेर्दाखेरि यो कम्पनीको स्थिति ठिक छ छैन अडिटभन्दा केही फरक हुनसक्छ, त्यसमा एडजस्टमेन्ट भन्छ, त्यसलाई डिडिए एडजस्टमेन्ट भन्छौँ। त्यो डिडिए अडिटकै फिगरबाट चाहिँ तपाईँको एउटा भ्यालु पर सेयर निस्केको हुन्छ, किनभने नम्बर अफ सेयर त नेटवर्थ त निस्किएको हुन्छ, net worth divide by number of share गरेपछि त भ्यालु पर सेयर त निस्किन्छ अडिटेड फिगरबाट। तर डिडिए गरिसकेपछि डिडिएले मूल्याङ्कन गर्दाखेरि केही एडजस्टमेन्ट आएर त्यो इपिएसमा त्यो भ्यालु पर सेयरमा चेन्जेस आउन सक्छ।
थोरै फ्लेक्सिबल हुनसक्छ,
त्यो बेसिस चाहिँ त्यो फेरि ऱ्यासनल हो, यो भन्दै गर्दा अडिट खराब थियो भन्ने होइन, अडिटको त विधिमा चल्ने भयो। त्यो भन्दाखेरि त्यो चिजहरूमा एडजस्टमेन्ट आउन सक्ने जोखिमलाई मैले त्यो नगराइकन म लिँदिनँ एज ए इन्भेस्टर्स मैले चाहिँ डिडिए नै गरेको छैन भने हेर्दिनँ। र अनि त्यसले त्यो मात्रै हेर्दैन कि फ्युचरको भोलि आउन सक्ने लाइबिलिटिजहरू पनि छ कि छैन, त्यो जोखिम कतिको छ। मैले अहिले त लिएँ तर मैले 4 महिनापछि 6 महिनापछि ठुलो जोखिम आउँदैछ भने त्यो जोखिमको पनि आकलन यसले गर्छ डिडिएले। भनेपछि त्यो भोलिको फ्युचरमा अरू कुनै पनि इन्भेस्टर बायरले चाहिँ डिडिए गरिसकेपछि ऊ ढुक्क के हुन्छ भने यसको भ्यालु क्रिएट गरेको मिनिमम भ्यालु यति हो, अब मैले यसलाई फ्युचर अझै राम्रो देख्छु त्यो भ्यालुभन्दा बढी तिरेर पनि जान्छु, तर मैले यसको बेस लाइन त मैले थाहा पाएँ नि त, अडिट फिगरमा मात्रै बसेन डिडिए गरेपछि त्यो भनेपछि त्यही भएर डिडिए इम्पोर्टेन्ट हुन्छ। र लिस्टेड पब्लिक कम्पनीमा आइपिओमा जाँदा पनि डिडिए इम्पोर्टेन्ट किन हुन्छ नि, उसले त्यो रेन्ज फिक्स गर्नलाई पनि बेस यसको प्राइस कति भन्ने फेस गर्नलाई पनि त्यो इम्पोर्टेन्ट हुन्छ। र एज अ इन्भेस्टर्सलाई अथवा मर्जरलाई कुनै अर्गनाइजेसनले अर्को अर्गनाइजेसनलाई लिँदै गर्दा पनि डिडिए इम्पोर्टेन्ट किन हुने भने त्यसको एक्चुअल भ्यालु कति हो त भनेर निकाल्ने प्रोसेस हो।
हजुर, अब यो गुडविल र इन्टेन्जिबल एसेट भने के हो, यो अलिकति प्लिज यसको बारेमा।
अब इन्टेन्जिबल एसेट्स भनेको तपाईँको अब कस्तो भने कुनै पनि फिक्स्ड एसेट्सहरू कुनै एसेट्सलाई तपाईँले छुन सक्नुहुन्छ होइन, अब इन्टेन्जिबल एसेट्सलाई छुन सक्नुहुन्न, त्यो चाहिँ फिजिकल फर्म हुँदैन, तर त्यसको भ्यालु चाहिँ हुन्छ। फिजिकल फर्म हुँदैन तर त्यसको भ्यालु क्यारी गर्छ त्यसले चाहिँ। जस्तै फर इक्जाम्पल तपाईँको कपिराइट्स होला होइन, तर आइडेन्टिफाएबल र नन आइडेन्टिफाएबल हुन्छ क्या। अब इन्टेन्जिबल एसेट चाहिँ आइडेन्टिफाई हुन्छ। जस्तो मेरो कपिराइट तपाईँले दर्ता गर्नुपर्छ, कपिराइटको तपाईँले भ्यालु क्रिएट गर्नुहुन्छ त्यसलाई, अनि बेच्ने बेला मेरो यसको अलरेडी कपिराइट छ, मेरो यसमा ब्रान्ड दर्ता छ, ब्रान्डको भ्यालु छ भन्ने कुराहरू, पेटेन्ट छ मेरो, कुनै राइटरको छ भने मेरो पेटेन्ट छ भने पेटेन्टलाई त तपाईँले देख्नु, पेटेन्टलाई तपाईँले चाहिँ आइडेन्टिफाई गर्न सक्नुभयो, गुडविललाई फेरि आइडेन्टिफाई गर्न सक्नुहुन्न। अब इन्टेन्जिबल एसेट्स पनि गुडविल पनि इन्टेन्जिबल एसेट्स हो, तर अदर इन्टेन्जिबल एसेट्सभन्दा गुडविल चाहिँ फेरि आइडेन्टिफाइड हुन्न, डाइरेक्टली मेरो आइडेन्टिफाई हुनु भन्ने हुँदैन। त्यो आइडेन्टिफाई कहाँनिर हुन्छ भन्दाखेरि जब किन्नुहुन्छ तपाईँ बाहिर र सेलर बिच कुनै सामान किन्नुहुन्छ, डिडिए गरेर भ्यालुएसन गर्दाखेरि फ्युचर तपाईँले देख्नुभयो, योमा मैले तिर्ने पैसा यसको एक्चुअल भ्यालु मानौँ एउटा डिडिएले यसलाई 1 लाख रुपियाँ पर्छ भनेर भनिदियो भने मैले 3 लाख रुपियाँ तिरेँ भने 2 लाख रुपियाँ तपाईँको चाहिँ गुडविल हो। किन तिरेँ त मैले धेरै? अहिले मैले वास्तविक 1 लाखभन्दा पनि म 2 लाख अझै तिरेर म पनि उठाइरहेको छु, म सेयर किन्दैछु 1 लाखमा, मैले यसको भ्यालु नै 1 लाख भन्ने भन्दा पनि buyer interested to buy it in 3 lakh भने 2 लाख रुपियाँले किन बढी तिर्यो त भन्दा त्यो 2 लाख चाहिँ तपाईँको गुडविल हो।
त्यो कम्पनीको म सेयर किनिरहेको गुडविल हो,
भनेपछि गुडविल भनेको जब पर्चेस गरिन्छ सेल्फ जेनेरेटेड गुडविललाई हामीले त्यही भएर रिकगनाइज गर्दैनौँ। म त ओभर the पिरियडमा 20 वर्ष काम गर्दै गर्दा मेरो गुडविल त आफै क्रिएट भइरह होला, त्यसलाई हामीले ब्रान्ड भ्यालु भनौँला अथवा के भनौँला, तर त्यस्तो गुडविललाई चाहिँ हामीले भ्यालु गर्दैनौँ। त्यो भ्यालु कहिले गर्छौँ भन्दा जब हामी वास्तवमा किनबेच गर्छौँ त्यो बेला मात्रै भ्यालु हुन्छ। त्यही भएर 12 लाखमा तपाईँले गुडविल भनेर ठ्याक्कै गुडविल देख्नुहुन्न, तर किनबेच गरेपछि त्यो किन्दाखेरि तिरेको एक्स्ट्रा पैसा गुडविल हो, अनि बल्ल रिकगनाइज हुन्छ।
तपाईँ तयार हुनुहुन्छ भने त्यो गुडविललाई तिर्नुभयो त्यसलाई,
मैले अब वास्तवमा किनेर बढी महँगो तिरेर लिएर आएको छु भने बल्ल गुडविल रिकगनाइज भयो कि। मैले काम गर्दैछु अहिलेसम्म केही पनि कसैलाई किनबेच गरेको छैन, मैले काम गरेको 20 वर्ष भयो, 50 वर्ष भयो, म नेपालको 100 वर्षको त्यो स्टेटमेन्टले गुडविल भनेर मेरो ब्यालेन्स सिटमा गुडविल देखिँदैन।
त्यो स्टेटमेन्टमा आउँदैन।
एक्चुअली पर्चेस्ड हुनु पऱ्यो गुडविल भने त्यो कुनै चिज तपाईँले किनबेच गर्दा बल्ल गुडविलको भ्यालु निस्किन्छ क्या।
अब कम्पनीहरूको इपिएस, आरओई, आरओईहरूले के देखाउँछ अलिकति प्लिज इलाबोरेट गरिदिनु।
अब इपिएस भनेको तपाईँको अर्निङ कति एभाइलेबल, अहिले मैले भने रिजर्भ कति छ, त्यो रिजर्भले बाँड्न सक्ने क्षमता कति छ, प्रति सेयर कति बाँड्न सक्ने क्षमता भन्ने कुराले इम्पोर्टेन्टै भयो, किनभने त्यो नहेरिकन त्यो नै नेगेटिभ भएपछि त म जानै भएन।
क्षमता भइहाल्यो, त्यो त जाने भयो।
त्यो राम्रो जति धेरै राम्रो छ त्यति इपिएस राम्रो छ, त्यति इन्भेस्टमेन्ट्सहरू इन्ट्रेस्टेड हुने भए। अनि अब रिटर्न अन इन्भेस्टमेन्ट भनेको तपाईँको इन्भेस्टमेन्ट गर्दाखेरिको एज अ होल प्रोजेक्टलाई भनौँ न, त्यसमा कम बासलामा अहिले मैले भन्दाखेरि तिनवटा कम्पोनेन्टलाई मैले भन्दा सजिलो तरिकाले बुझाउनु खोज्दाखेरि यता एसेट्स हुन्छ, यता तपाईँको क्यापिटल र तपाईँको लोन हुन्छ भनौँ न, लाइबिलिटी हुन्छ। यो लोन र क्यापिटलको फिगरले चाहिँ यो ब्यालेन्स सिटलाई धानिरहेछ भने return on equity, return on investment भनेको के हो भन्दाखेरि इन्भेस्टमेन्ट त ओभरअल कति भयो त भन्दाखेरि मैले लगानी गरेँ एज अ सेयरधनीले 1 लाख रुपियाँ, ब्याङ्कले 2 लाख रुपियाँ लगानी गरेर 3 लाखको सम्पत्ति किनेको ब्यालेन्स सिट छ भने त्यसमा त पार्टनर दुईवटा छ, एउटा सेयरधनी छ एउटा ब्याङ्क छ, भनेपछि 3 लाखको प्रोजेक्ट हो नि त। भनेपछि सम्भव कसरी भयो त्यो प्रोजेक्ट भन्दा 3 लाखको प्रोजेक्ट उठाउन कसरी सम्भव भन्दा ब्याङ्कले 2 लाख हाल्यो, मैले 1 लाख हालेँ भने रिटर्न अन इन्भेस्टमेन्ट भनेको यो इन्भेस्टमेन्ट एज अ होलको रिटर्न हो। त्यो इन्भेस्टमेन्ट एज अ होल कि 1 र 2 लाखको 3 लाखको लागि कति तिनैको हिसाबले निकाल्ने विधि भयो।
3 लाखको चाहिँ
रिटर्न अन इक्विटी भनेको इक्विटीले आफूले हालेको पैसाको कति कमाएछ भनेर निकाल्ने रेसियो भयो। जस्तो ब्याङ्कमा लोन धेरै छ, यो ब्याङ्कको लोन धेरै भयो भने मेरो इक्विटीको पोर्सन त मैले जम्मा यति लगाएको हो नि त, भनेपछि मैले इक्विटी सेयर होल्डरले कमाएको टोटल कमाएकोमा इक्विटी सेयर होल्डरको पोर्सन मात्रै डिभाइड गरेँ नि रिटर्न अन इक्विटी आयो।
तर ओभरअलमा जमाउनु भयो भने त्यो चिजले चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट देखाउँछ। त्यस कारणले रिटर्न अन इन्भेस्टमेन्टले के भन्छ भने, आरओआईले के भन्छ भने तपाईँको प्रोजेक्टको रिटर्न कति हो भन्छ, as a whole प्रोजेक्टको, as a whole प्रोजेक्टको।
As a whole total
त्यसमा ब्याङ्कले पनि कमाउने, तपाईँले कमाउने, सबै रिटर्न त्यसको ओभरअल प्रोजेक्ट कति छ भन्छ भने रिटर्न अन इक्विटीले इक्विटी सेयर होल्डरलाई कति दिइरहेछ भन्ने कुरा इम्पोर्टेन्ट। उसको इक्विटी सेयर होल्डरलाई बाँड्न पुग्ने कुरा, पैसाको आम्दानीको इन्कम कति भन्ने इम्पोर्टेन्ट कुरा भयो क्या। भनेपछि ब्याजको महँगाइको अथवा अन्नेसरी लोन बढी भएको कारणले त्यसको लिभरेजमा फाइदा छ कि घाटा छ भन्ने कुरा हो। जस्तो तपाईँलाई दुईवटा कुरा भनौँ, जहिले पनि debt is cheap source of finance भनेको ऋणभन्दा लोन, ब्याङ्कको लोनभन्दा सस्तो अरू केही पनि हुँदैन। किनभने बिजनेस यदि प्रफिटेबल छ भने तपाईँले इक्विटी सेयर होल्डरलाई हाल्नु भने इक्विटी सेयर होल्डरले त ब्याङ्कको 9%भन्दा बढी माग्छ नि, उसले त मलाई 20% मिनिमम भयो भने म लगानी गर्छु भन्छ। भनेपछि इक्विटी सेयर होल्डरको एक्सपेक्टेसन चाहिँ ब्याङ्कको भन्दा बढी हुन्छ, ब्याङ्कको भन्दा बढी हुन्छ। त्यही भएर उसको कस्ट अफ इक्विटी चाहिँ अझै हाई हुन्छ। कस्ट अफ डेट भनेको त 9%, 8%, 10% भयो भने मलाई बिजनेस फाइदा छ भने त म त लोन भरिसक्यो, लोन बढी पाएर सेयरधनलाई बढी दिन्छु भन्छ, किनभने सस्तो त्यो हुन्छ। भनेपछि त्यही भएर इम्पोर्टेन्ट दुइटै चिज हेर्न जरुरी के छ भने ब्याजको कम्पोनेन्टलाई मैले अब ब्याज तपाईँले लोनै लिनुभएको छैन भने लोन लिएर गर्दा त हामीले अझै बढी कमाइन्थ्यो भन्ने कुरा इम्पोर्टेन्ट हुनसक्छ कि। भनेपछि त्यही भएर इक्विटीको र इन्भेस्टमेन्टको आरओआई र आरई दुइटै हेर्नुपर्ने हुन्छ कि।
अब सरको पहिलो दृष्टिमा एउटा लगानीकर्ता जान्छ, स्टेटमेन्ट हेर्छ भने के चाहिँ हेर्ने त?
हजुर,
इपिएस चाहिँ पहिला आँखा दृष्टि लाउने कि त्यसपछि आरओआईतिर जाने कि?
जनरली इपिएस हेर्ने, ट्रेन्ड हेर्ने, उसको डिपिएस गर्न सक्ने क्षमता छ छैन, यो क्वार्टरली मात्रै हो कि अब ओभरअल त्यसको रिजर्भ कति छ, टोटल रिजर्भ उसले दिन सक्ने क्षमता कति छ, रिजर्भ कति एमाउन्ट छ, सेयर होल्डरलाई बाँड्न ओभरअल पुग्ने क्षमता कति, त्यो उसको पैसा ढुकुटी बाँड्न मिल्ने पैसा कति छ भनेर हेर्न पर्यो। क्वार्टरलाई मात्रै हेर्न भएन। इपिएसले क्वार्टरले गर्छ, लास्ट हरेक क्वार्टरको इपिएस हेर्दाखेरि राम्रो छ भनेपछि त्यो हिसाबबाट बेसिस भयो। डिपिएस पनि अब डिभिडेन्ड पे आउट, मलाई पैसा चाहिरहेको हुन्छ, मलाई अब म एउटा सेयरमा पैसा, मान्छेको एक्सपेक्टेसन हरेक इन्भेस्टरको फरक फरक हुनसक्छ कि मैले एउटा सेयरमा हाल्छु, मलाई यो सेयरले चाहिँ वार्षिक मलाई यति पैसा दिन्छ, मैले त्यो बच्चाको पढाइ पढाउँछु भनेर इन्भेस्ट गरेको मान्छे छ भने उसलाई त हरेक वर्ष डिभिडेन्ड पाउनुपर्छ भन्ने इन्ट्रेस्ट हुन्छ। भने डिभिडेन्ड पाउन सक्ने यसले त बाँड्दैन, त ग्रोइङ कम्पनी हो, यसलाई लङ टर्म इन्भेस्टमेन्ट हो, यसले भोलि अहिले तुरुन्तै कमाउँदैन भन्यो भने त्यसरी मान्छेले त्यो डिपिएस नभएको कारणले पनि सेयर नहाल्न सक्छ। भनेपछि त्यो डिपेन्ड गर्छ कि मान्छेको प्रायोरिटी अनुसार त्यो डिपेन्ड गर्ने भयो, मैले के को लागि लगानी गर्दैछु भन्ने कुरा।
हो, म के का लागि लगानी गर्दैछु, लङ टर्ममा जाँदैछु भने त्यही अनुसारको जानु पर्यो, होइन भनेदेखि मलाई डिभिडेन्ड चाहिएको छ
ओहो हो हो डिभिडेन्ड चाहिन्छ, यसले हरेक वर्ष डिभिडेन्ड खुवाउँछ, 20% 15% डिभिडेन्ड खुवाइरहेको कम्पनी हो भने म त यतिकै बस्छु भन्छ। अब डिभिडेन्ड पनि अहिले खुवाउँदैन, तर मार्केट चाहिँ कुन कारणले यिनको एकदम बढिरहेछ भने नि बढ्ने घट्नेमा फेरि बजार मान्छे एकदम सेन्सिटिभ हुन्छ, यसले हिजो किनेर आज किन्दा बेचेर फाइदा रहेछ भने त्यो गर्ने पनि मान्छेहरू हुन्, ट्रेडर्सहरूले फेरि त्यो पनि हेर्ने भयो क्या।
ट्रेडर।
त्यो पार्ट भनेको अलग भयो, त्यो फन्डामेन्टल त्यो रेसनलभन्दा अलिक बाहिरको कुरा भयो होइन। भनेपछि जनरली इपिएस हेर्ने कुरा भयो, डिपिएस हेर्ने कुरा भयो, प्राइस अर्निङ रेसियो पनि ओभर the उसको प्राइस स्टेबल पनि छ, कमाएर राम्रोसँग दिइरहेछ, अनि धेरै फ्लक्चुएसन अप डाउन पनि छैन, एउटा हिसाबले चलिरहेछ भने त्यो स्टेबल कम्पनी त्यसले पैसा मलाई कमाएर दिइरहेछ भन्ने कुरामा ढुक्क भएर बस्ने भयो। अनि भयङ्कर म धेरै कमाउँछु, एकदमै अब नर्मलभन्दा सुपर प्रफिट कमाउँछु भन्नेहरू चाहिँ ट्रेडर्सहरू बढी हुने भयो। त्यसमा चाहिँ अपर्च्युनिटी
अब कुनै यस्तो कुराहरू हुन्छ कि वित्तीय विवरणमा जो आउँदैनन् स्टेटमेन्टमा र हामीले अलिक बढी निहालेर हेर्नुपर्ने लगानीकर्ताहरू, त्यस्ता केही कुराहरू हुन्छन्?
त्यो धेरै कुरा हुनसक्छ। वित्तीय विवरणले त तपाईँको त्यो दिन चाहिँ अघि भनिहालेँ फोटो खिचेको भनेर मैले भनेँ नि, त्यो दिनसम्मको तपाईँको अवस्था के छ भन्छ फिगर आउट गर्छ।
फिगर आउट गरिदिया मात्र।
त्यो दिनसम्मको मेरो इभन म ब्याङ्कमा कोर्टमा छ भने कोर्टमा पनि यसको लिटिगेसन छ, त्यसको लागि दायित्व आउन सक्छ भन्ने कुरा पनि त्यहाँसम्म पनि देख्छ। तर त्यो चिजले चाहिँ मेरो स्टाफ कति कस्तो किसिमको स्टाफ छ त्यो देखिँदैन, म एकदम हाइली पोटेन्सियल स्टाफ हो कि होइन, हुन सक्ने फोरेन एक्सचेन्ज फ्लक्चुएसन रिस्कका कुराहरू पनि नदेखेला भनेपछि हुन सक्ने थ्रेट्सहरू चाहिँ त्यहाँ कम देखिन सक्छ क्या। अडिट त्यो फाइनेन्सियल स्टेटमेन्ट मात्रै हेरेर त्यो कुरा थाहा नहोला। अनि इएसजी गाइडलाइन्स भन्छ, अहिले हामीले इएसजीको अब नन फाइनेन्सियल पनि रिपोर्टिङ गर्नुपर्छ भन्ने कन्टेक्समा त्यो अहिले देखिँदैन आजको डेटसम्म। भनेको तपाईँको इम्प्लोइ अनि त्यसको गभर्नेन्स होइन, सस्टेनेबिलिटी, यो लङ टर्मसम्म चल्ने कम्पनी हो कि होइन, होइन यसले चाहिँ इकोनोमीमा इन्भाइरोमेन्टमा कस्तो असर पारेछ, इन्भाइरोमेन्टमा होइन, इन्भाइरोमेन्टमा यसले असर कस्तो पारेछ, सस्टेनेबिलिटी कस्तो छ, गभर्नेन्स यसको गभर्निङ बडी कस्तो छ भन्ने कुरा चाहिँ त्यो फाइनेन्सियलमा देखिन्न। एकदम ब्रान्ड भ्यालु गरेको, एकदम राम्रो भ्यालु गरेको कम्पनी हो कि होइन, क्रेडिबिलिटी छ कि छैन, ट्रस्टवर्दिनेस छ कि छैन भन्ने कुरा चाहिँ ठ्याक्कै त्यो फाइनेन्सियल स्टेटमेन्टले नदेखाउन सक्छ। त्यसको लागि चाहिँ अरू फर्दर इन्फर्मेसन लिनुपर्ने हुन्छ। तर ESG गाइडलाइन्सहरू चाहिँ अहिले चाहिँ अब हामीले अहिले लेटली रिपोर्टिङ स्ट्यान्डर्ड्सहरूले चाहिँ इन्टरनेसनल्ली त्यसलाई यो चाहिँ जरुरी छ इन्भेस्टर्सलाई भनेर ESG गाइडलाइन्सहरू इन्टरनेसनली लागू पनि भइरहेछ। हाम्रो नेक्स्ट इयरदेखि नेपालले पनि हामीले लगाउँदैछौँ। S1 S2 भन्छ त्यसलाई, दुईवटा स्ट्यान्डर्ड्सहरू छ जसले चाहिँ हामीले इन्भाइरोमेन्टलाई कस्तो इम्प्याक्ट पारिरहेको छ त्यो कम्पनीले, अनि त्यसमा सस्टेनेबिलिटीको लङ टर्म सस्टेनेबिलिटी छ कि छैन, कार्बनलाई कति युज गरेको छ, कार्बनलाई गर्ने पोलिसीहरू कस्तो छ भन्ने कुराहरू पनि म्याटर गर्छ। भोलि इन्भेस्टर्सले अब सस्टेनेबिलिटीको आधारमा लगानी गर्ने दिनहरू आउँदैछ। बाहिर त प्र्याक्टिस सुरु भइसक्यो। गभर्नेन्स बडी कस्तो छ, त्यहाँ राम्रो मान्छेहरू ट्रस्टवर्दी मान्छे भयो भने यसको चाहिँ लङ टर्म यो जान सक्छ, यसको ब्रान्ड भ्यालु चाहिँ लङ टर्मसम्म चल्छ।
जान सक्छ।
त्यहाँ मान्छेहरू फटा मान्छेहरू मात्रै छन्, एउटा सीमित समयको लागि चाहिँ एउटा फाइदा लिनलाई मात्रै बसेको समूह छ, त्यहाँको उसहरू छ भने पनि बढ्दैन। भनेपछि त्यो चिजहरू त्यो चिज अहिलेसम्म थाहा छैन, तर त्यो स्ट्यान्डर्ड्सहरूले चाहिँ अब चाहिँ त्यो चिजहरू लिएर आएको हुनाले त्यो स्टेटमेन्ट फाइनेन्सियल स्टेटमेन्टको नन फाइनेन्सियल इन्फर्मेसन भनेर रिपोर्टिङ गर्नुपर्ने छ, त्यो गर्नुपर्छ।
त्यो थाहा पाउने कसरी भन्ने चिज, त्यो स्ट्यान्डर्ड पनि मेन्टेन गर्नुपर्छ।
त्यो अहिले त्यो अब नेक्स्ट इयरको हामी यही महिनामै नेक्स्ट इयरको महिनासम्म त्यो लागू हुने स्थिति छ नेपालमा पनि।
अब अलिकति बढी इन्भेस्टरको लागि चाहिँ statement, balance sheet, quarterly statement, हामीले भन्यौँ EPS, सबै कुरा हेर्न पर्यो। ट्रेडरहरू अलि बढी हाबी छन्। हाम्रो आजको मार्केटलाई सर्लक्क हेर्ने हो भने कस्तो देख्नुहुन्छ हजुर? आजकल स्टेटमेन्ट
ट्रेडर्सहरू बढी फ्लक्चुएटिङ मार्केटमा ट्रेडर्सहरू त हुने नै भयो, किनभने अब जहाँ पनि त्यता चाहिँ एकदम नेचुरल कुरा
जरुरी छ। ती यावत हामीले यति लामो समय डिस्कस गरेका यी यावत स्टेटमेन्टहरूलाई निहाल्न, गहिरिएर घोत्लिन जरुरी छ ट्रेडरले?
छ, त्यो त एकदमै छ। अब कस्तो भने जोखिम भनेको हामीले कहिलेकाहीँ एकदम जोखिम मिलाउँदाखेरि ट्रेडर्सहरू कुनै एउटा कुनै कारणवशले सेयर अपडाउन भइरहेछ, अपडाउन हुँदा कमाउने बेसिस भनेर बढिरहेको कम्पनी देखिन्छ। कर्णाली विकास ब्याङ्क जोखिम उस भयो भन्ने न्युज आउँदा पनि तपाईँको चल्यो होइन, त्यो हाईमै आयो।
चलिरह्यो, हाइमै भयो,
भनेपछि बजारमा चाहिँ सर्टेन चिजहरूले चाहिँ डिमान्ड सप्लाई क्रिएट गर्नलाई त्यस्तो अब म अब भ्याइन्छ, मैले अब अलिकति क्रिएट गरेर म निस्किनुपर्छ भन्ने लोभ हुँदाखेरि सर्वसाधारण नबुझेको मान्छेहरू चाहिँ त्यसमा अझै बढ्छ भनेर छिरेर पनि फँसे। अब जसले अलरेडी होल्ड गरेको थियो तिनीहरू निस्किन खोजेको पनि हुनसक्छ। बजार हो फ्रीली, अब बजारमा बायर र सेलरलाई चाहिँ धेरै रेगुलेट गर्नुहुन्न भन्ने पनि छ, तर त्यस्तो चिज एक्टिभिटीहरूमा ओपनली मान्छेहरूलाई ओपनली त्यो कुराहरूमा चाहिँ यस्तो गर्नुपर्छ, यो बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ त्यो रेगुलेटेड मार्केटले हेर्ने कुरा हो। त्यसमा चाहिँ स्ट्रङली त्यसलाई रोक्न पनि पर्छ। त्यसले जसले गर्दाखेरि आम सर्वसाधारण जसले चाहिँ एउटा सोच कि लगानी गरेर मैले इन्भेस्ट गरेर यो चिजमा इन्भेस्टमेन्टको एउटा पाटो हो नि त यो सेयर भनेको त, यसले पोलिसी पुँजी निर्माण गर्छ, पुँजी निर्माण सँगसँगै आय पनि उस गर्छ। त्यसले गर्दाखेरि सर्वसाधारण जसले एउटा पैसा कमाएको पैसालाई यहाँ इन्भेस्ट गर्दैछ भने उसको जोखिमलाई चाहिँ घट्ने आधार चाहिँ दिनु हुँदैन। त्यस कारण सुरक्षित राख्ने सेवनको पनि हो, यसमा चाहिँ सर्वसाधारण हामी सबैको पनि हो।
त्यसलाई सुरक्षित राखिदिने काम सेवनको हो भनौँ। अब सबै
अनि त्यस कारणले चाहिँ हामी एज अ इन्स्टिच्युट आइकेनले पनि त्यसलाई चाहिँ यो चिजलाई चाहिँ यो फाइनेन्सियल लिट्रेसीको पार्टमा चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। हामीले चाहिँ लिटरेट गराउनुपर्छ बजारमा पनि देखि लिएर फाइनेन्सियल कसरी पढ्ने के गर्ने, किनभने जसलाई त्यो मान्छेलाई त्यो अभाव पनि छ। हामीले यहीँ ग्रेजुएट्स पढेर यहीँ गरेको जनशक्तिले पनि त्यो पढेर बुझ्न सक्ने स्थिति चाहिँ हालाकि त्यो सिलेबसको पार्ट छ, तर त्यो प्र्याक्टिकली नगर्ने स्थिति चाहिँ एकदम कटु सत्य हो होइन। त्यसबाट अहिले हामीले चाहिँ त्यो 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 जनशक्तिलाई पनि कसरी त्यो बुझाउने भन्ने कुरा चाहिँ एउटा आइकेनको हिसाबले पनि हामीलाई चाहिँ त्यो एउटा चाहिँ चुनौती चाहिँ छ र तिनीहरूलाई कसरी त्यो फ्रेमवर्कमा लिएर आएर बनाउने, किनभने सबै अडिटर सबै चार्टर्ड एकाउन्टेन्टले नै सबै चिज गर्ने कुरा होइन, प्रिपेयर्सहरू हुन्छ, ब्यालेन्स सिट बनाउने एउटा मान्छेले जनशक्तिहरू त हामीले यहीँ ग्रेजुएट्सहरूबाट नै बनायो भने बल्ल हुने कुरा हो। त्यही भएर ग्रेजुएट्सहरूले नजानेको अवस्थामा चाहिँ त्यो चिजहरू सिकाउनुपर्छ। एकाउन्टिङ प्रोफेसनको अभिभावक हो हामी चाहिँ, आइकेन चाहिँ एज अ होल एकाउन्टिङ प्रोफेसनको, नेपालको एकाउन्टिङ प्रोफेसनको अटोनोमस एकाउन्टिङ बढी भएको हुनाले चाहिँ हामी अभिभावक हुनु नाताले चाहिँ यो समस्या हो भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। यो चुनौतीलाई एक्सेप्ट गर्दै हामीले यो पार्टमा कसरी काम गर्ने भन्ने प्रोग्रामहरूमा हामी जाने हिसाबले योजनाहरू पनि बनाएका छौँ। त्यही भएर त्यो जानुपर्ने स्थिति चाहिँ छ।
वाग्ले सर, अन्तिममा छु। अब वित्तीय साक्षरताको हामीले अघि पनि कुरा गऱ्यौँ, यी यावत कुराहरू बुझ्न पनि कठिनाइ छ कतिलाई त, यी टर्म्सहरू नै के हो यो जस्तो छ।
हजुर हजुर
जो इन्भेस्टर लाखौँका सङ्ख्यामा छन् हो उहाँहरूका लागि अब के गर्ने, कसरी लिटरेट गर्ने, उहाँलाई कसरी बुझाउने?
हजुर
भिडको पछि लागेर हजुरले अघि एउटा कम्पनीको नाम पनि लिनुभयो, कम्पनी डुब्दैछ थाहा छ, कम्पनीले चाहिँ गलत गरिरहेछ थाहा छ, सञ्चालक समितिका मान्छेहरू कहाँ के गरेर कसरी चाहिँ पक्राउ परेका छन् थाहा छ, तैपनि उहाँहरू त्यहाँ लगानी गर्नको लागि तयार हुनुहुन्छ। भनेपछि यो लिटरेट कसरी गर्ने, कसरी शिक्षित बनाउने, कसरी साक्षरता दिने, तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अब यसमा यस्तो छ, अब यसमा त लिट्रेसीको पार्टमा ओभरअल अहिले नेपालकै कन्टेक्समा हेर्दा राष्ट्र ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कको डोमेनमा चाहिँ फाइनेन्सियल लिट्रेसी भनेर एउटा हिसाबले चाहिँ कार्यक्रम पनि उहाँहरूले गर्नुभएको छ। एउटा फाइनेन्सियल लिट्रेसीको एउटा चाहिँ म्यान्डेटको हिसाबले पनि राष्ट्र ब्याङ्कले एउटा काम गरिरहेको छ। मोरलेस त्यो फाइनेन्सियल लिट्रेसीमा चाहिँ मोरलेस मैले देखेको त्यो फाइनेन्सियल लिट्रेसीहरू चाहिँ कसरी डिजिटाइज गराउने इकोनोमीलाई, अनि दूरदराजमा ब्याङ्कको पहुँचहरू कसरी पुर्याउने र यो चिजहरू चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली कसरी बनाउने, इन्भेस्ट गर्दाखेरि ऱ्यासनल कसरी हुने भन्ने कुराहरूलाई कभर चाहिँ गर्छ। त्यसले चाहिँ एउटा आम जीवनमा ब्याङ्कको पहुँचै नभएको मान्छेहरूलाई देखि लिएर अब सामान्य हिसाबले पनि ब्याङ्कको सेयर बजारको बारेमा बुझोस् भन्ने हिसाबले चाहिँ एउटा प्रोग्राम गरेको देखिन्छ। तर फाइनेन्सियल लिट्रेसीको च्यालेन्ज यति धेरै छ कि यति धेरै ठुलो भर्टिकल छ कि नेपालमा। मैले भन्दाखेरि हामीले त अब दूरदराज गाउँमा नबुझेका अथवा नपढेर नबुझेका, पढेर हल्का अलिअलि पढेर पुरा पर्याप्त नभएर नबुझेका कुरालाई मात्रै फोकस भन्दा पनि पैसा पर्याप्त भएको मान्छेलाई पनि नलेज छैन। भन्न खोजेको जस्तो अब फर इक्जाम्पल कुनै रिटायर्ड आर्मी होला, कुनै रिटायर्ड कर्मचारी होला, उहाँहरूलाई पेन्सनको फन्ड होला, पैसा होला, डक्टरहरू जसले राम्रो कमाउनु भएको छ उहाँहरूसँग पनि फन्ड भएर एफडीमा राख्नुभयो होला भने त्यो पैसालाई चाहिँ वेल राम्रोसँग म्यानेज गरेर डाइभर्सिफाइड पोर्टफोलियोहरूमा हाल्नलाई राखेर यसलाई चाहिँ लङ टर्म इन्भेस्ट गर्न सकिन्छ भन्ने कुराको नलेज भयो भने त त्यो एफडीभन्दा मल्टिपल टाइम पैसा त मुभ गर्थ्यो, बजारमै मुभ गर्थ्यो, बजारमा पैसा आउँथ्यो, त्यसले गर्दाखेरि कमाउने र आफ्नो क्यापासिटी पनि बढ्थ्यो। त्यो चिजमा चाहिँ पनि फोकस गर्नुपर्ने छ। र अब गाउँमा कम्युनिटी लेभलमा भरपाई गर्न पनि नआउने होइन, ब्याङ्कको पहुँच गर्ने यो बुझ्ने त त्यो कठिनाइ छँदैछ। अब बाँकी रह्यो सेयर बजारलाई नै फोकस गरेर कुरा गर्दाखेरि चाहिँ यो लिट्रेसीको जुन पार्ट छ, फन्डामेन्टल कुराहरू चाहिँ फन्डामेन्टल पहिला बुझाउन जरुरी हुन्छ रणनीतिक हिसाबले चाहिँ। अनि अब फन्डामेन्टल यो कुनै पनि अर्गनाइजेसनको फन्डामेन्टल चाहिँ ब्यालेन्स सिट एटलिस्ट यसरी हेर्नुपर्छ, यस्तो चिजमा हेऱ्यो भने जोखिम हुन्छ, यसको भयानक अवस्था स्टोरी टेलिङहरू सुनाउनु जरुरी छ। मान्छेले अहिले नबुझेर ए यसरी गरेको यो धेरै फन्डामेन्टल हेऱ्यो भने त यो कमाइँदो रहेनछ, अर्काको लैलैमा लगायो भने कमाउनेले कहाँ पुगिसक्यो, हामी किन बसी भन्ने माइन्डसेटहरू चाहिँ त्यसरी हाबी भइरहेको छ।
कहाँ पुगिसकेको त्यही त।
तर जबसम्म त्यो ऱ्यासनल मान्छेहरूलाई चाहिँ हामीले नलेज दिनु सकेर फन्डामेन्टलमा बस्नुपर्छ भन्ने भयो भने पर्फर्मेन्सको बेसमा सेयरहरू जब फेरि मुभ गर्न थाल्छ अनि फेरि त्यो सेयर बजारले त आफ्नो गति लिइहाल्छ, अनि जसले गर्दाखेरि अन्टरप्रिनरसिप डेभलप हुन्छ। अनि अब रियलमा बिजनेस गर्ने मान्छेहरू चाहिँ त्यो रिवार्ड पाउँछ होइन, नत्र भने यहाँ कस्तो भने भ्यालु क्रिएट गर्ने, बजारमा जाने, निस्किने अनि काम नगर्ने, एउटा लेभलसम्म निश्चित चिजसम्म एउटा काम गरे जस्तो देखिने, भ्यालु क्रिएट गर्ने, जाने गर्ने टेन्डेन्सी जुन बढ्न थालेको छ त्यो टेन्डेन्सीलाई रोक्नुपर्ने चाहिँ छ। त्यसमा अल्टिमेटली पनिस गर्ने कसले हो त भन्दाखेरि इन्भेस्टर्सले हो।
अब त्यसमा डिमान्ड र सप्लाईलाई हामीलाई किन रोक्या भनेर अभिव्यक्तिहरू पनि सुनिन्छ होइन,
होइन, त्यसमा इन्भेस्टर्सले पनिस गर्ने हो। मैले त्यही भएर इन्भेस्टर्स भनेको नै देउता हो। त्यसमा इन्भेस्ट कसैले कसैले मलाई कुनै चिज मनपर्छ र किन्छु भन्ने कुरामा त रोक्न सकिनँ, तर ऱ्यासनल्ली किन्नुहोस् भन्ने कुरा चाहिँ कन्सियसनेस हो नि त, त्यो फोकस गराउने, ऱ्यासनल्ली किन्नुहोस् भन्ने कुरा चाहिँ कन्सियस गराउने चाहिँ अभिभारा चाहिँ लिडरसिपकै हुन्छ, सेभनको हुन्छ, हाम्रो हुन्छ, ब्याङ्कको होला, बिमाको होला, अरू धेरै किसिमको सेक्टर इन्स्टिट्युसनको चाहिँ अभिभारा हुन्छ।
रोक्न सक्दै सक्दैन। फोकस गराउने
त्यो चाहिँ त्यो नबनाउँदासम्म रियल इन्भेस्टर्सहरू, रियल चाहिँ जसले बिजनेस गरिरहेछ नि तिनीहरूले रिवार्ड पाउँदैन कि, किनभने हामीले त राम्ररी दिइरहेछौँ, काम गरिरहेछौँ, तर हाम्रो बजारमा त्यो ट्रेन्ड छैन।
छैन,
तर अब नगरेकोहरूमा गइरहेछ भनेपछि त बजारले पुँजी मलाई आवश्यक पर्दा बजारमा मान्छेले ट्रस्ट गरेर पैसा दिने ठाउँ हो नि त बजार भनेको त। मलाई आजको दिनमा ब्याङ्कको क्यापासिटीमा पनि पुग्थ्यो, पैसा छैन, अब सरकारले हालिदिन सक्ने छैन, मैले इक्विटी गर्न लाग्छु, राम्रो प्रफिटेबल छ भने साथीभाइहरू हालिदिनुहोस्, पैसा दिनुहोस् भनेर हामीले प्रोस्पेक्टसको थ्रु बजारमाबाट पैसा माग्ने हो। पैसा माग्दाखेरि यसको पर्फर्मेन्स राम्रो छ भने पैसा दिने हो। अब अहिले पैसा या हालौँ, यसको लिस्टिङ हुन्छ, भोलि जेसुकै होस् भन्ने टेन्डेन्सीमा मान्छेहरू गएर पर्फर्मेन्स होस् या नहोस् अनि लगानी गर्ने प्रवृत्ति गर्दाखेरि त्यो ओभरअलमा एभरेजिङमा चाहिँ त्यो टेन्डेन्सीमा चाहिँ बजार गएको छ। त्यसलाई चाहिँ वेल ऱ्यासनल्ली त्यसलाई ठाउँमा ल्याउनको एकमात्र उपाय भनेको लिटरेट गराउने हो, त्यसको जोखिमको बारेमा बुझाउने हो, फाइनेन्सियल्ली त्यो कुराहरूलाई बुझ्ने एटलिस्ट क्षमता भयो भने। अहिले त नबुझेर पनि हो कि, बुझ्यो भने त मान्छे डराउँछ।
हच्किन्थ्यो होला
अलिकति फाइनेन्सियल्ली बुझेको, फन्डामेन्टल बुझेको मान्छेले चाहिँ हच्किन्छ, नबुझेकै मान्छे भएर जोखिममा जाने।
त्यहाँ त खाल्टोमा गइरहेको छ,
अनि तर कस्तो देखिन्छ नि, पढे लेखेको बुझेको मान्छे चाहिँ बेकुफ भएको जस्तो देखिने भयो। अब उनीहरूले त्यहाँ हालेर बढिरहेछ, कमाइरहेछ भन्दाखेरि अल्टिमेट तेरो रिटर्न कति त भन्दाखेरि अब त्यसरी कमाएको मान्छे छ होइन, अल्टिमेटली एउटा पोइन्टमा कमाउँछ तर ढिलो चाँडो ऊ पनि लड्ने हो, ऊ कुन खाल्टोमा पर्ने।
ऊ कहाँबाट खाल्टोमा पर्ने थाहा छैन,
तर यो जसले फन्डामेन्टली बसेको मान्छे चाहिँ ऊ खाल्टोमा चाहिँ पर्दैन, ऊ ढुक्क चाहिँ हुन्छ।
पर्दैन। ऊ चाहिँ जहिले पनि ढुक्क, राति निदाउन सक्छन्।
उसले अब उसले पुरै कायापलट हुने गरेर नकमाउला, तर चाहिँ ऊ चाहिँ जोखिम चाहिँ हुँदैन उसको चाहिँ।
अन्तिममा सर, दोस्रो बजार, कम्पनीहरूको स्टेटमेन्ट र लगानीकर्ताको लिट्रेसीलाई लिएर हजुरको केही शब्द।
अब यस्तो छ, हामी आइकेनकै हिसाबले, म अझ भाइस प्रेसिडेन्टको हिसाबले कुरा गर्दा हामीले चाहिँ यो ठुलो अभिभारा छ हाम्रो पनि, फाइनेन्सियल लिट्रेसी, एकाउन्टिङको लिट्रेसी, यो जुन फाइनेन्सियल स्टेटमेन्ट पढ्न जान्ने, बनाउन जान्ने, लेख्न जान्ने, बनाउन सक्नुपर्ने छ क्षमता। त्यो नबनाउँदासम्म हाम्रो मेम्बरहरू, चार्टर एकाउन्टेन्टहरू, अडिटर्सहरूको पनि इन्डिपेन्डेन्सीमा क्वेसन आइरहन सक्छ। किनभने त्यो जनशक्ति छैन, त्यो नहुँदाखेरि बनाइदिनु पर्ने, सहयोग गरिदिनु पर्ने, अनि ओपिनियन दिनुपर्ने एकदम ठुलो नै एउटा चाहिँ समस्या छ क्या। त्यो चिजबाट चाहिँ हामी निस्किनलाई, आफूलाई त्योबाट अछुत हुनको लागि पनि हामीले त्यो चिज नसिकाउँदासम्म यो सम्भव छैन। त्यही भएर हामी ओभरअलमा चाहिँ अहिले एउटा चाहिँ 14,50,000को ग्रेजुएट्सहरू छन् भन्ने डाटा टेन्टेटिभ हामीले निकालेछौँ। 14.5 लाख जतिको हाराहारीको एकाउन्टिङ ग्रेजुएट्स, एकाउन्टिङमा ग्रेजुएट्स गरेका मान्छेहरूलाई चाहिँ ओभरअल उहाँहरूलाई चाहिँ एउटा चाहिँ ग्लोबल सर्भिस दिन सक्ने क्षमता बनाउने, यहाँ मात्रै होइन ग्लोबल्ली बाहिर गएर पनि काम गर्न सक्ने क्षमता बनाउन सक्ने हिसाबले चाहिँ एउटा ग्लोबल एकाउन्टिङ इनिसिएटिभ नेपाल भन्ने एउटा प्रोजेक्ट हामीले डिजाइन गरेका छौँ, जसमा त्यो प्रोजेक्टले चाहिँ उनीहरूलाई लिटरेट गराउने काम पनि गर्छ। त्यो लिटरेट सँगसँगै मान्छेलाई एउटा लिटरेट गराइसकेपछि बजारमा लाग्ने ऱ्यासनल भइहाल्छ अटोमेटिकली, किनभने बजारकै लागि मात्रै मैले प्रोडक्ट गरेर काम गर्छु भनेर हामीले भन्दा पनि हामीले ओभरअलमा त्यो चिजको दिन सक्यो भने बजारमा त्यही इन्भेस्टर्सहरू जाने हो, त्यहाँ जाँदा ऱ्यासनल हुन्छ भन्ने एउटा पार्ट भएर त्यसले त्यो बजारलाई अटोमेटिकली एक्जुलेरी रूपमा काम गर्छ। त्यही भएर हामीले ग्लोबली अहिले प्लस अहिले ब्रेन ड्रेन पनि भइरहेछ, युवाहरू एकदमै बाहिर गइरहेको अवस्था छ। त्यसलाई रोक्नको लागि पनि हामीले चाहिँ ग्लोबल बाहिरको एकाउन्टिङ ब्याक अफिसको कामहरू चाहिँ नेपालबाटै गरौँ, नेपालमै यसलाई चाहिँ नेपालबाटै चाहिँ यसलाई चाहिँ गर्न सक्ने एउटा जनशक्ति तयार गरौँ भनेर ग्लोबल सर्भिस दिन सक्ने क्षमताको अकाउन्टेन्ट्सहरू, ग्रेजुएट्सहरू चाहिँ डेभलप गर्न लागेका छौँ, जसमा आइकेन नै आफै पोर्टल, आइकेनले नै पोर्टल बनाएर विदेशी कामहरू चाहिँ यहाँ लिएर आएर अनि प्यानल क्रिएट गरेर सबैलाई बाँडिदिने हिसाबले चाहिँ यो प्यानलको थ्रु आओस् भन्ने हिसाबले चाहिँ हामी लागिरहेछौँ। मन्त्रालयसँग कुरा पनि भएको छ, डोनर एजेन्सीसँग हामी यो चिजमा चाहिँ लिट्रेसीको पार्टमा काम गरौँ भनेर हामी त्यसमा वर्कआउट गरेका छौँ, जसले गर्दा समग्रमा एकाउन्ट र यो चिज जानेको मान्छेहरूले, ग्रेजुएट्स भनौँ न, अब जसले त एकाउन्टिङ ग्रेजुएट्स भएको मान्छेले बुझ्न जरुरी थियो, तर बुझ्न सक्ने क्षमता अझै पनि छैन। त्यो अब हाम्रो एउटा हिसाबले त्यो एप्लाइड भएर नबुझेर होला, त्यो चिज निर्माण हुन सक्ने बित्तिकै बजार पनि बलियो हुन्छ अनि समग्रमा देश पनि बलियो हुन्छ, किनभने इम्प्लोइमेन्ट क्रिएट गर्छ त्यसले। अब हामीले त लास्ट 2 वर्ष, अब नेक्स्ट हामीले यो काम गरेको 2 वर्षभित्रमा हामीले 3 लाख जतिको युवालाई चाहिँ यहीँ रोजगार सिर्जना गरौँ, बाहिर जान नरोकौँ र विदेशी कामको पैसा यहाँ लिँदै गर्दाखेरि हामी डलरमा कमाउन सक्ने स्थिति हुँदाखेरि एउटै अफिसले डे नाइटमा काम गर्न सक्ने अनि एउटा इकोनोमी चाहिँ फास्ट मुभिङ होस् भन्ने सोचले चाहिँ एउटा त्यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउन खोजिरहेको छौँ। त्यो प्रोजेक्टले चाहिँ त्यो प्रोजेक्टको इनिसिएसनमा चाहिँ अब हामीलाई धेरै स्टेक होल्डर्सहरूको इम्पोर्टेन्ट हातहरू छ, चाहिन्छ। त्यसमा चाहिँ हरेक ब्याङ्क, राष्ट्र ब्याङ्क होला, राष्ट्र ब्याङ्कको पनि पेमेन्टको कुराहरू छन्, राष्ट्र ब्याङ्कदेखि लिएर मन्त्रालयहरू, धेरै मन्त्रालयहरूको रोल छ, गभर्मेन्टको रोल छ। त्यो रोलहरूमा चाहिँ सहयोग गर्दाखेरि चाहिँ यो ओभरअल देशलाई नै एउटा लेभलमा चाहिँ पुऱ्याउनु छ भन्ने एउटा हामी योजनामा छौँ। त्यो योजनामा त्यो जनशक्तिहरू चाहिँ स्ट्रेन्थनिङ गर्न सक्यो भने बजार पनि अटोमेटिकली त्यो लेभलमा चाहिँ अगाडि बढ्छ भन्ने हुन्छ।
निश्चित आउँछ। हस् सर, अमूल्य समय दिनुभयो, आजको लागि समय सकियो।
धन्यवाद। हस्, धन्यवाद, धन्यवाद, एकदम बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।